र यो 2026 को भोट कसैलाई हराउनका लागि यो भोट होइन, गोर्खा जातिलाई जिताउनका लागि 2026 को भोट हो। हाम्रो जातिले जितेको हुनुपर्छ, जातिको स्वाभिमान खडा रहेको हुनुपर्छ, गोर्खा जातिले जितेको हुनुपर्छ। 2026 भन्ने गोर्खा जातिको जितको भोट हो। र यो 2026 को भोट तपाईको 23 तारिक हुन्छ, 4 तारिक रिजल्ट आउँछ र 5 तारिक चाहिँ म तीनटा काम अवश्य गर्छु। सर्वप्रथम 5 तारिक 5 मई 2026 मा प्रथम दिनमा, पहिलो दिनमा हामी सबै मिलेर जीटीएलाई खारिज गर्नेवाला छौँ। जीटीए खारिज हुन्छ। जीटीए कुनै गोर्खा जातिका लागि, दार्जिलिङ तराई डुवर्सका लागि समाधान होइन। जीटीए भनेको समस्या हो। यो समस्यालाई 5 मई 2026 मा हामीहरू खारिज गर्नेवाला छौँ। र यो जीटीए क्षेत्रमा 10 सालदेखि 2017 देखि लिएर 2026 सम्म जति पनि भ्रष्टाचार भएको छ, 5 मई 2026 मा त्यो भ्रष्टाचारलाई जाँच गर्ने एउटा आयोगको हामीहरू गठन गर्नेवाला छौँ। तेस्रो काम, बीजेपीएमका ठोकुवा नेताहरूले न यिनीहरूले जाति बचाउन सक्छ, न रिजनल एसपिरेसन बचाउन सक्छ। हामीहरूकामा पहाडमा भएको समृद्ध पहाडलाई उहाँहरूले नाङ्गो पारेका छन्। हामीहरू पुनः यो पहाडलाई समृद्ध बनाउने संकल्प लिएर अगाडि बढेका छौँ। र तेस्रो काम, साइलाबासदेखि लिएर पिन्टल भिलेजदेखि लिएर दार्जिलिङ मोडको गोर्खा भवनदेखि लिएर स्विच कोटेजसम्म जति पनि लिजमा बेचेका पहाडको यो धन छ, त्यो माथि पनि एउटा जाँच कमिटी हामीहरू गठन गर्नेवाला छौँ। र जति पनि यस पहाडको धनलाई, जनताको धनलाई, यो पहाडको समृद्ध पहाडको धन सम्पत्तिलाई बेच्ने काम गरेका छन्, त्यो सबै यो पहाडका जनताको निम्ति फिर्ता हामीहरू गर्छौँ। म एउटा कुरा अझै पनि थप भन्न चाहन्छु, जसले पनि लिजमा साइलाबासदेखि लिएर पिन्टल भिलेजदेखि लिएर गोर्खा भवनदेखि लिएर स्विस कोटेजमा इन्भेस्टमेन्ट गरेका छन्, खर्च नगर्नुहोला, तपाईँको पैसा बर्बाद हुन्छ, त्यो काम अगाडि बढ्दै बढ्दैन। यो पहाडको जनताको धन हो, त्यो माथि प्रथम अधिकार भने पहाडको जनताको हुन्छ, बीजेपीएमको नेताको र कुनै कन्ट्र्याक्टरको हुँदैन। म अस्तिका दिन यहाँ देख्दै थिएँ खरसाङमा दिदीहरू चिच्याइ चिच्याइ राजु विष्टलाई खोज्दै थिए। म यहीँ छु दिदी, हेर्नुहोस् गाडीमाथि उभिरहेको छु। एसआइआर को नाम गरेर विष्टलाई खोज्दै थिए, राजु विष्ट जवाब देऊ भनेर, त्यो जवाब दिन म आज खरसाङ आएको हुँ। एसआइआर राजु विष्टले गराएको होइन, भारत सरकारले पनि होइन, इलेक्सन कमिसनले गराएको हो। जनतालाई मूर्ख पार यहाँ जनतालाई भेला गर्नुभयो, एसआइआर मुर्दाबाद भन्ने नारा लाउनु भयो। मेरो एउटा सुझाव याद राख्नुहोला, त्यत्रो बेसी जनता भेला गरिसकेपछि त्यो जनतालाई यहाँदेखि लिएर एसडिओ अफिस र बिडिओ अफिसमा जानुपर्ने हो। किनभने आज हाम्रो मान्छेको नाम काटिएको छ भने एसडिओ, बिडिओ र डिएम को लापरवाहीले गर्दाखेरि हो। यो एसआइआर को फर्म भर्दाखेरि इलेक्सन कमिसनको कुनै मान्छे दिल्लीबाट आएको थिएन, याद राख्नु होला, हाम्रै बिडिओ, एसडिओ र डिएम अफिसका अधिकारीले काम गरेका थिए र धेरै मान्छेको नाम उहाँहरूको लापरवाहीले गर्दाखेरि काटिएको। तर अझै पनि म भन्न चाहन्छु, बाटोमा चिच्याउँदाखेरि एसआइआरमा नाम पस्दैन, त्यही भएर एसडिओ र बिडिओ र डिएम अफिसमा गएर अपिल गर्नुपर्छ। र अन्तमा एसआइआर लगेर एउटा थप अझै कुरा भन्न चाहन्छु, फर्म 6 भरेर दिनुहोस्, अरू विष्टको जिम्मेदारी हो। मात्र फर्म 6 भरेर दिनुहोस्, बाँकी विष्टको जिम्मेदारी हो। अब बीजेपीलाई भोट दिनु भन्छन्, मैले चाहिँ केही कारण देखेको छुइनँ, तपाईँहरूलाई थाहा छ कि छैन कोही? तपाईँ एउटा कुरो बताउनुहोस्, के बीजेपीलाई भोट दिँदाखेरि गोर्खा स्वाभिमानको, स्वाभिमानी गोर्खाको स्वाभिमान उहाँहरूले फिर्ता गर्न सक्छ भन्नुहोस् त? सक्छ?
छन्, बन्दकीमा राखेका छन् कलकत्तामा। त्यो बन्दकीदेखि पहाडलाई मुक्ति गर्न बीजेपीका नेताले त्यो सक्षम छ भन्नुहोस् त? छ कि छैन? छैन। जति पनि हाम्रा समृद्ध पहाडका धन सम्पत्तिहरू बेचेका छन्, फिर्ता गर्ने त्यो दम उहाँहरूसँग छ? एसआईमा नाम हाल्न सक्छन्? अनि एउटा अर्को कुरो थप भन्छु, गरिब दुखी जनताले पाउनुपर्ने आवास योजनाको घर बीजेपीका नेताले गर्दाखेरि घर पाउनेवाला छन्? पाएको घरको पैसा पनि खाएका छन्। बीजेपीलाई भोट दिँदा हर घर जलको पानी पाउनुहुन्छ? त्यही भएर बीजेपीलाई भोट दिनु भनेको चाहिँ गोर्खा जातिलाई हराउनु हो।